खै के रोग आयो यस्तो यो, जो मान्छेसँग नि डराउनै पर्ने।
त्यही त, बर्बाद बनाउला जस्तो छ यो भाइरसले त। खै तँलाई थाहा छ, कतिवटा कम्पनीले त मान्छेहरू निकाल्न सुरु गरिसक्यो रे नि त।
अब यस्तै ताल हो भने तिमी हामीलाई पनि पठाइदिनु टाइम लगाउँदैन।
तिमीहरूलाई त किन निकाल्थ्यो र यार, दोकान खोलिरहेकै छ क्यारे। गाह्रो त हामीलाई पो छ त, होटल लाइन अब यस्तो बेलामा ग्राहक पनि आउँदैन।
कहिलेकाहीँ त मलाई यताबाट निकालिदिएकै ठिक जस्तो लाग्छ। अब यहाँबाट जानेहरूले लाखौँ करोडौँ कमाइसकेछन्। अर्ग्यानिक खेती भनेको छ, पशुपालन भनेको छ, बबाल नि। अब तिमी हामी 1-2 हजार रियाल कमाएर रमाइरहेछौँ।
सही भनिस् यार, हाम्रो यो जागिर त ट्र्याप नै हो, जाल नै हो यार। महिनाभरि काम गर्यो अनि स्यालेरी बुझ्यो, यस्तो कम्फर्ट जोनमा बसेर त कहिले उँभो लागिएर खै गाह्रो छ। तर छोड्न चाहिँ पर्छ, यहाँबाट ननिस्केसम्म चाहिँ केही हुँदैन।
ल है केटाहरू तास हानेर बसिरहेको छ। ल ल ल केटा, म चाहिँ लागेँ यार। अब 3 बजेको फ्लाइट छ नेपाल एयरलाइन्समा होइन। अब के गर्नु, अलिक टाइममा गएन भने फेरि किचिच गर्छ तिनीहरूलाई। थाहा छैन नेपाल एयरलाइन्सको पारा तँलाई। म चाहिँ साथी हो। हेलो है, म हरि नेपाली है।
हेलो, म सुमन।
खुसी लाग्यो भेटेर। अब के गर्नु होइन, अब अरू बेला भए यसो भेटेर तास खेल्नु हुन्थ्यो। अब ठ्याक्कै नेपाल जाने दिन आउनुभयो है। अनि नेपालबाट केही सामान चाहिन्छ भने यो अर्जुनलाई भन्नुहोस् होइन। अब यो त मेरो जेठान पर्छन् नाताले पनि है, यसलाई भन्नु हामी बच्चादेखिको साथी, म उता गाउँबाट ल्याइदिन्छु सबै है, टेन्सन नगर्नुहोस्।
नेपाल जाने फ्लाइट छ र आज?
ह्यात्तेरिका, घर जानलाई कति हतार भएको क्या हरि? आज होइन भोलि हो तेरो फ्लाइट। अब घर जाने दिन पनि भुल्न थालिस्।
होइन के भन्छ यो?
ह्यात्तेरिका गधा, भोलिको टिकट काटेर आज घर जान हतार गर्छ? त्यो रातभरि सुत्नु छैन, त्यही भएर तेरो बुद्धि हराएको। जा कोठामा गएर आराम गर, जाऊ जा।
तेरि के भएको होला मेरो सुत्ती? झन् मैले त बुढीलाई पनि कल गरेर एयरपोर्टमा लिन आइज पनि भनिसकेँ।
ला तैँले कल पनि गरिसकिस्? अब कोठामा गएर सुत, म बहिनीलाई फोन गरेर भनिदिन्छु उता है। जा आराम गर जा।
नबिर्सी भन्दै है त, फेरि त्यहाँ बेकारमा ट्याक्सी भाडा जान्छ एयरपोर्टसम्मको।
ल ल ल जा
ल साथी सुतेँ है त, म कल गर है।
ल ल ल।
के भएको होला दिमाग मेरो? भोलिको फ्लाइट रहेछ। ल छोराको लागि किनेको खेलाउनु त हाल्नै बिर्सेछु। सुत्ती छोरो रमाउँछ यो खेलेर।
होइन हो, तेरो साथीको त खुस्केको छ क्या?
खोइ कुन चाहिँ जुनीको पापको सजाय भोग्दैछ यार यसले। दैवले यसलाई जस्तो अरूलाई कसैले नठगोस्।
होइन, के भन्न खोजेको हो र? के भएको उसलाई?
म चाहिँ सुत्छु अब एकछिन।
यो हरि सबैको प्यारो मिजासेलो मान्छे। 2 वर्षको खाडीको बसाइपछि 2 महिने छुट्टीमा जानु तयारी गर्दै थियो। निकै खुसी थियो।
बुढी ल हेर, तिम्रो लागि मैले पर्फ्युम ल्याइदिएको, फ्रेन्च पर्फ्युम दाहिला दाइबिन। कस्तो गाह्रो नाम रहेछ प्रनाउन्स गर्नलाई। पैसा कति पऱ्यो थाहा छ? ठ्याक्कै नेपाली 3500 जति पऱ्यो।
आमामामा, त्यति महँगो सेन्ट किन किन्नु पर्यो होला? पैसा उडाउन त बाउछोरालाई कहिले सक्नु?
अब नेपाल आएपछि सानोतिनो लाउरे भइहालिन्छ क्या र। अब तिमी पनि लाउरेको बुढी भएपछि यसो टोलभरि मग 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 बास्ना आउने गरी हिँड्नु परेन त।
कुरा पनि कति जानेको होला के यो मान्छेले।
अनि यो के होला त? एकछिन है त ल्याउँछु ल म। डाँडा ल हेर घडी पुरै सुनको। तिम्रो बाउलाई अब ठुलो जातको केटी बिहे गरेको बल्ल बल्ल ज्वाइँ मानेको छन्।
यति त अब लौरी ज्वाइँले दिनै पऱ्यो नि त।
यस्तो जाबो घडीले फक्नुहुनेछन् र मेरो बाउ? त्यो त अब नातिको माया लागेर पो मान्नु भएको हो त।
अनि छोरो खै त आवाज आवाज केही सुने छैन त?
उता तल गल्लीमा खेल्न गएको होला नि।
ए धेरै बाहिर नपठाऊ छोरालाई, अहिले जहाँ त्यहीँ कोरोना कोरोना भनिरहेछ, नेपालमा पनि आइसक्यो होला, अलिक विचार गर्नुपर्छ है।
अहिलेसम्म त खासै कसैलाई भएको सुनिएको छैन, त्यही पनि आजकल खासै पठाएको छैन बाहिर, घरमै युट्युब हेर्दै खेल्दै बस्छ।
ए झन् अब छोरालाई भनेर रोबोटवाला गाडी किनिदिएको, जहिले रोबोट रोबोट भन्थ्यो नि, छोरालाई गाडी देखाइदिउँ भनेको चलाएर। अब तिमी नै हेर अब, इ कस्तो फनफनी घुम्छ एकछिन है त। ल हेर।
बुढेसकाल लाग्ने बेला भइसक्यो, अझै पनि बच्चा जस्तो।
ल
छोराभन्दा पनि तपाईँ त यति ठुलो बच्चा।
अब यत्रो घोरले छोराको बाउ भइसक्यो, अझै पनि बच्चा अरे। उस्तै पऱ्यो भने झन् अब अर्को बच्चा पनि सुरसार गर्नुपर्छ है।
छि, साथीहरू त्यतै छ के के जे पायो त्यही बोलिरहनु भएको।
किन चाहिँ पाएँ त्यही नि, अब यो बाबुले दुईवटा, यो जीवनले झन् तिन तिनवटा निकालिसक्यो।
लाज नभएको मान्छे।
ल अब किन लजाउनु नि अब।
गएँ म तरकारी पकाउन।
ए ल ल ल मिठो बनाऊ है। ल म पनि सामान सामान प्याक गर्छु अब है त। ल बाई बाई।
केटा मक्क छ छुट्टी जान पाएर। ल केटा मोज गर मोज।
अरू कुरा त्यस्तै हो केटा। अब छोरो पनि 4 वर्षको भइहाल्यो र छोरी पनि बनाउने सुरसार गर गएर, नत्र फेरि बुढेसकालमा गाह्रो होला कि खेतालै खन्नु पर्ला फेरि।
जे पायो त्यही नबोल्नु होला।
कुरा त यसले ठिकै भने नि। अब एउटा भान्जो छँदैछ क्यारे, अब एउटा भान्जी त चाहियो नि, बेलैमा सुरसार गर्नुपर्छ नि।
हेरौँ अब के हुन्छ खै।
हेर केटा, हेरेर मात्र बसिस् भने चाहिँ केही काम हुनेवाला छैन। गर काम, गर काम।
हरेक दिन विश्वभर कोरोनाको प्रकोप बढ्दै गयो। दिनौँ दिन नयाँ नयाँ देशहरूले लकडाउन गरेको समाचार आइरह्यो। नेपाल पनि त्योबाट अछुतो रहन सकेन।
लकडाउन अपरिहार्य कदम हो भन्ने तपाईँ हामी सबैलाई थाहा छ।
अनि झ्यालडुका राम्रोसँग लाग्यो नि? अब 10-15 दिन काठमाडौँ आउने वातावरण छैन, ढोकाहरू राम्रोसँग लक गरेर निस्किनुपर्छ है।
सब बलियोसँग लगाएको छु, चिन्तै लिनु पर्दैन तिमीले।
ल राम्रोसँग जाऊ, घर पुग्ने बित्तिकै भाइबरमा मेसेज गरिहाल है।
गाउँमा नेटवर्कको ठेगानै हुँदैन, मिल्ने बित्तिकै गरिहाल्छु नि। अनि तिमी आउने चाहिँ के गर्ने हो कुन्नी?
खै अब यो फ्लाइट नै सबै बन्द भइहाल्यो, अब 10-15 दिनमा त खुल्ला नि। म यो लकडाउन खुल्ने बित्तिकै आइहाल्छु।
झन् छोरो बाबा पर्सि आउने भनेर कति रमाइरहेको थियो।
अब आफूले चाहेर ढिलो गरे होइन, भाग्यमा नजुरेपछि कसको के लाग्छ र। अब केही दिन कुरो साने। अनि मास्क हालेको छ नि होइन, त्यहाँ मास्कहरू हाल्ने, त्यहाँ लाउने राम्रोसँग, अनि छोरालाई पनि लगाइदेऊ।
राखेकी छु, अहिले निस्किने बेला लगाउँछु।
ए अँ ल ल, अँ घरमा आमालाई चाँडै आउँदैछ छोरा भन्दै है, फेरि बुढी म नत्र यतिकै टेन्सन लिएर बस्छन्।
हस्, ल राखेको अहिले, गाडी चढेपछि मिस कल हान्छु।
ल राम्रोसँग जाऊ है त, बाई बाई।
लकडाउन हुने भन्ने बित्तिकै हरिले आफ्नो बुढी र बच्चालाई गाउँमा पठायो, किनभने काठमाडौँको भिडभाडभन्दा गाउँ धेरै सुरक्षित थियो।
यो लकडाउनले गर्दा त खतमै बनायो नि। यताको मान्छे यतै छ, नेपालमा बसेको मान्छे नेपालमै फसिरहेछ। धन्न म त एक महिना छुट्टी बसेर टाइममै आएछु। अलिकता ढिलो भएको भए त म पनि उतै फस्ने रहेछु नि त।
हो त, यो लकडाउनले गर्दाखेरि त धेरै मान्छे यता फसेर बसेका छन्, तर यो हरिलाई जस्तो तोड त दुश्मनलाई पनि नपरोस् यार।
होइन, के भयो र?
त्यो दिन बेलुका हरिले धेरै ट्राई गरे सानीलाई फोन गर्नु, तर फोन पटक्कै लागेन। दामुला कति फोन थिचिरह भने तँलाई थाहा छैन र गाउँघरको नेटवर्क कहिलेकाहीँ 4-5 दिनसम्म टावर त टिप्दैन।
त्यो त हो, त्यही पनि अब कहिलेकाहीँ झुकेर टाउर दिएको बेला पर्छ कि भनेर हानिदिएको नि।
ल हेर, गाउँबाट भाइको फोन आयो, त्यत्तिकै आतिन्छ मुला। सानीहरू गाउँ पुग्यो होला, त्यही समाचार दिनु फोन गरेको। पक, म फोन उठाउँछु। हेलो, आले भन।
जोजो।
हरि दाइ कता हुनुहुन्छ? सानीको बारेमा भन्नु थियो।
ल हे मुला, त्यत्तिकै आतिन्छ भने होइन, सानीको बारेमा खबर दिनु फोन गरे भनेर। हे हाले सानीहरू त्यहीँ छन्, खोइ फोन देऊ त।
खै मलाई त भन्ने हिम्मत पनि आएको छैन, कसरी भन्नु?
ताताजी आले।
सानीदिङ कोन चर्तिबे बस नमसरी खबरी ब्राजी सोजिम त्रिशुली सोङरी फेत्ना 15 जना सिजिरो।
ओइ, के भयो के?
पक् पक, म फोन गर्दैछु। पक। यसमा आँगामा जम्मा त ठिक म बनी।
सानी त क्रटिङ हच्छङ मग निलो मुबा।
नेपालीमा बोल्न ले त म सुन्नुहोस्।
एकछिन
एकदमै चिन्ताजनक छ अवस्था।
फोन अझै भम तपाईँ नि
कोनलाम लासे याङजिरो।
टाढो।
हरि जोजो चुतम खले पाउँछ।
मलाई सानी र बाबुको एक्सिडेन्ट भएको कुरा हरिलाई सुनाउने आँट नै आइरहेको थिएन। उसको लागि साथीभाइ परिवार नै सबैभन्दा ठुलो थियो। आफ्नो प्राणभन्दा प्यारो परिवार गुमाएको कुरा मैले हरिलाई कसरी सुनाएँ होला? हरि, ए हरि, हरि, हरि उठ, हरि उठ, ए, ए जीवन, ए तल को छ, पानी लिएर आऊ त। हरि, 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 ए हरि उठ त, हरि, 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 हरि। अहिले त्यो पल सम्झिँदा पनि मेरो अङ्ग सिरिङ्ग गरेर आउँछ। हरिलाई नेपाल पठाउने धेरै प्रयास गरियो, धेरै ठाउँ धाइयो पनि, तर प्लेन नै नचलेपछि त्यो सम्भव नै भएन।
I do really understand you, Hari, and I'm really sorry to hear about your wife and your son. And we wish we could send you home ASAP. But as you see the world right now, your airport is closed and we can't do anything right now.
Please, sir. I need to go home. My wife, she is in coma. And my son. I just want to hold him for the last time. Please send me home.
Relax, Hari. See, if it's about financial support, our company can help you. But regarding your travel, you see all the flights are grounded, airports are closed. It's not in our hand. But why don't you go to your embassy? Maybe they can help you.
तपाईँ एक्लै हो र यहाँ फसेर बसेको? तपाईँ जस्तो पीडित त कति आउँछन् कति आउँछन्। अब यस्तो महामारी आउँछ भनेर कसले पो सोचेको थियो? अब गाडीमा हालेर पठाउनु कुरो भएन, प्लेन चलेको छैन कि गाडीमा हालेर पठाउनु रे तपाईँलाई? तैपनि तपाईँ तल गएर फारम भरिराख्नु होला। अब अर्को प्लेन चल्यो भने पठाइदिउँला हामी मिलाएर है, त्यति गर्नुहोस्। हस्।
दिन बित्यो, हप्ता बित्यो, महिना नै बित्यो, तर लकडाउन बढेको बढेकै भयो। उता सानी अस्पतालमा मृत्युसँग जुधिरही अनि यता हरि बेबसीसँग।
हरि, हेर साथी, यसरी धेरै चिन्ता गरेर हुन्छ?
आफूले आफूलाई सम्हाल। कति दिन भयो तिमी न राम्रोसँगले सुतेको छौ न केही खाएको छौ। ल यो अहिले स्याउ खाऊ त।
सुनसान छ, उदासी छ, परदेशी यो मन। बिराना मान्छे बिरानै छ सहर, बिरानै लाग्छ झन्, बिरानै लाग्छ झन्।
हरिको हालत दिन ब दिन एकदमै खराब हुँदै गएको थियो। कहिले दिनभरि रोएर बस्थ्यो, कहिले हाँसेरै बस्थ्यो, कहिलेकाहीँ त बन्द फोनमा एक्लै गफ गरेर बसिरहेको थियो।
बुढी, अनि के गरिरह त तिमी? खाना खायो? ए हो, अनि के तरकारी पकाएको नि? छोरो सुत्यो? ए, अनि खाना खायो नि छोरोले? छोरो निदाएको भए एउटा पप्पी देऊ नि त बुढालाई। कुमात्दिएको भने म कहिले पो बाङ्गो थियो र, सधैँ सोझो त हो नि।
हरि, के गरिरह तैँले?
ए, तिमीहरू सुतिरहेको त मैले यादै नगरे केटा हो। बुढी, अहिले राख्दै है, मैले यहाँ साथीहरू सुतिरहेछन्, डिस्टर्ब भयो है। Bye bye, good night. Sorry है केटा हो, होसै भएन भने
धेरै अबेर भइसक्यो, सुत हरि।
ल म सुतेँ है त अब, गुड नाइट।
बल्ल बल्ल लगभग 2 महिनापछि नेपालमा उद्धार फ्लाइट जाने भएको छ। अब हरिको नाम लिस्ट पनि त्यसमा परेको छ। अब यो धेरै दिन बस्यो भने यहाँ बौलाउँछ यो। यसलाई तुरुन्तै घर पठाउनु पाए हुन्थ्यो यार।
साह्रै दुःख लाग्दो कथा रहेछ यार उसको, साँच्ची नै। बाई the way, उसको श्रीमतीलाई चाहिँ कस्तो छ नि अहिले?
एकछिन है, फोन आयो। हाँ ले भन्।
जोजो, हस्पिटलबाट आसिङको फोन आएको थियो। सानी पनि मऱ्यो रे आज। हरिदाले भन्दैन है।
अब हरिलाई मैले यस्तो कुरा कसरी सुनाउने? त्यसै त पागल चाहिँ भइरहेछ त्यो।
होइन, के भयो र? कुनै नराम्रो समाचार आयो कि जस्तो लाग्यो मलाई।
सानीको पनि प्राण गएछ। अब यो कुरा मैले हरिलाई कसरी सुनाउने? हरिको एउटै सानो झिनो आश थियो, त्यो पनि निभेछ। हे भगवान, केही त दया गर हरिलाई। हरि, ए हरि, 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 ए हरि, उठ हरि। सुमन, के भयो यसलाई हेर त।
हरि, कस्तो चिसो जिउ भएको यार उसको। एकचोटि एम्बुलेन्सलाई फोन गर्नु पऱ्यो ल, अनि कम्पनीमा पनि फोन गर्नु पऱ्यो। I think he is no more, he is dead.
यो दूरी हो केही पलको मिलनको दिन आउँछ। बेबसीमै